आज यो एकदमै ऐतिहासिक कार्यक्रम चितवन महानगरपालिका, भरतपुर महानगरपालिकाका मेयर साहब रेणु दाहाल म्याम, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, बारा पर्साका सहायक सिडिओ साहब, एसपी साहब, सशस्त्रका एसपी साहब, सिजी अफिसका कन्सुलेट जनरल देवी साई मिना सर, कन्सुल सतीश पटपु सर, उपस्थित भरतपुर महानगरपालिका उपप्रमुखज्यू, माडी नगरपालिकाका प्रमुखज्यू, ठोरीका प्रमुखज्यू, भारतबाट पाल्नुभएका सम्पूर्ण सञ्चारकर्मी मित्रज्यूहरू, चितवन उद्योग वाणिज्य सङ्घका अध्यक्ष सुमन सर र उपस्थित सम्पूर्णमा सञ्चारकर्मी मित्रहरू, भारतबाट पाल्नुभएका नेपालका सञ्चारकर्मी मित्रहरूमा म अनिल अग्रवाल, वीरगञ्ज उद्योग वाणिज्य सङ्घको अध्यक्ष, सम्पूर्ण निजी क्षेत्र परिवारको तर्फबाट दिवाकालीन हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। आज यो टुरिज्मको लागि प्रमोट गर्नको लागि जुन बाइलेटरल टुरिज्म इन्टरेक्सन प्रोग्राम राखिएको छ, एकदमै सराहनीय कार्यक्रम राखिएको छ। म दुई चारवटा सुझावको रूपमा कुराहरू के राख्न चाहन्छु भने, नेपालमा आउने अघि पनि वक्ताहरूले भनिसक्नु भएको छ, भारतीय टुरिस्टहरूले नै हाम्रो नेपालमा रमझम भएको छ र हामीहरूको खानपान, बोलीचालीदेखि लिएर हरेक कुराहरू हामीहरूको एक अर्कासँग मिलेको छ र हाम्रो रोटीबेटीको सम्बन्ध रहेको छ। फ्लाइट एयरपोर्टबाट आउने टुरिस्ट मात्रै टुरिस्ट होइन, हामीहरूको खुल्ला सिमाना रहेको छ। खुल्ला सिमानाबाट आउने जुन भारतीय पर्यटकहरू छन्, हामीसँग टाँसेकै बोर्डर बिहार बोर्डर छ। बिहारको मात्रै पपुलेसन 20 करोड लगभग पपुलेसन छ। त्यस्तै गरी युपी र बिहार, युपीमा पनि 20-22 करोडको पपुलेसन रहेको छ। हामीले त्यहाँबाट कति पर्सेन्टेज, मिनिमम पर्सेन्टेज पनि टुरिस्टहरूलाई यहाँ एट्र्याक्सन गर्न सकियो भने, म भरतपुर महानगरपालिकाका मेयर साहबलाई के भन्न चाहन्छु भने, टुरिज्म सेक्टरको लागि हामीले प्रमोट त गरिराखेका छौँ, तर यसका एट्र्याक्सनमा के के सुविधाहरू हामीहरूले प्रदान गर्न सक्छौँ, ती सुविधाहरू अलिकति खुलस्त रूपमा भनिदिएको खण्डमा भारतबाट आउने टुरिस्टहरूलाई अलिकति सजिलो हुन्थ्यो। म एउटा कुरा के राख्न चाहन्छु भने, बोर्डरबाट आउने टुरिस्टहरूलाई अहिले गाह्रो के भइराखेको छ भने, क्यास ल्याउँदाखेरि 500को नोट, 200को नोटलाई यहाँ ल्याउनको लागि रेस्ट्रिक्सन गरिएको छ। अब खुला सिमाना बोर्डर छ, आज जस्तो शनिबार भयो, आइतबार बिदा हुन्छ, परिवारमा कार्यको प्रोग्राम बनाएर ल नेपाल घुम्न जाउँ भनेर आफ्नै गाडी लिएर हिँड्नुहुन्छ। अब गाडी लिएर हिँड्दाखेरि हामीसँग एक्सचेन्ज काउन्टरहरू बोर्डरमा छैन। एक्सचेन्ज काउन्टरहरू लिगली रूपमा राखिदिनुपर्छ। उहाँहरूले ल्याएको पैसा त्यहाँ एक्सचेन्ज गरोस् र फर्किने बेलामा उहाँसँग बचेको पैसा छ भने फेरि उहाँहरूलाई इन्डियन करेन्सीमा साप्टी गरेर फर्काइदिने व्यवस्था हुनुपर्छ। र सबैभन्दा ठुलो, हामी वीरगञ्ज एउटा ठुलो नाकाको रूपमा पनि रहेको छ। वीरगञ्जबाट आउने भारतीय जुन टुरिस्टहरू छन्, आफ्नै गाडी लिएर आउँछन्। म यहाँ आग्रह के गर्न चाहन्छु भने, एउटा गाडीको पर डेको लागि 765 रुपियाँ भन्सार, नेपाल सरकारले भन्सार महसुल कर लगाइएको छ एक दिनको चार्जको लागि। एकजना भारतीय गाडीमा टुरिस्ट आउँदाखेरि चारजना कमसेकम बसेर आउँछन्। तिनीहरूले 2-3 रात नेपालमा बितायो भने कति पैसा खर्च गर्छन् होला? त्यो हामीहरूको ठुलो एट्र्याक्सन हो। 765 रुपियाँको लागि यति हैरानी हुन्छ, उहाँहरूले कि त गाडी बोर्डरमै छोडेर आउनुपर्छ कि आफ्नो गाडीले आउनै चाहनुहुन्न। र हामी कहाँ ओला उबरहरूको व्यवस्था छैन, अनलाइन सिस्टमको गाडी पनि पाउँदैन। त्यसले गर्दाखेरि चाहँदा चाहँदै पनि उहाँहरूले फर्केर जानुपर्ने अवस्था हुन्छ। म आग्रह के गर्न चाहन्छु भने, त्यस्ता टुरिस्टहरूलाई बरु गाडीलाई फ्री गरिदिउँ न 3 दिनको लागि। आज टुरिज्म सेक्टर, टुरिज्मलाई प्रमोट गर्नको लागि आज भरतपुरले जुन प्रोत्साहन एउटा छेडेको छ, त्यसमा स्किममा ल भरतपुर सहरमा घुम्न आउने टुरिज्महरूलाई भारतीय गाडीलाई 3 दिनको लागि ल हामी फ्री गरिदिन्छौँ। त्यो गरिदिएको खण्डमा लाखौँ रुपियाँ एउटा परिवारले आएर यहाँ खर्च गर्ने स्थिति हुन्छ। र साथसाथै टुरिज्मको साथसाथै आज चितवन सौराहामा हामीहरूले म्यारेज डेस्टिनेसनको रूपमा पनि हामीहरूले ठुलो रूपमा यसमा हामीहरूले एट्र्याक्सन गर्न सकिन्छ। किनभने हामी कहाँ जुन सुविधाहरू, जुन एट्र्याक्सनहरू अघि यहाँ डेमोमा पनि देखाउनु भएको छ, सबैले देख्नु भएको छ। भारतबाट आउने टुरिस्टहरूको चाहना अरू के पनि होइन, अघि पनि भनिहाल्नु भएको छ। प्रहरीहरूले चाहिँ नि गर्नु भएको छ, सहयोग गर्नु भएको छ, तर कानुनले रोक्दाखेरि कहीँ न कहीँ उहाँहरूको पनि बाध्यता पक्कै पनि हुन्छ। अघि भन्नुभयो हेलमेट नलगाएको मान्छेलाई छोडिदिनुपर्छ अथवा कागज बिर्सेको मान्छेलाई, तर त्यस्तो कानुनमा प्रहरीहरूको पनि हात बाँधिएको हुन्छ। सबै मान्छे, सबै टुरिस्टहरू राम्रै हुन्छन् भन्ने छैन, तर प्रहरीहरूले आफ्नो काम गर्दाखेरिमा त्यस्ता कुराहरूलाई छोडेर जानु हुँदैन भन्ने हाम्रो मान्यता छ। तर इन्डियन भारतीय गाडीहरूलाई यो फ्री पास चाहिँ हुनुपर्छ भन्ने मैले आग्रह राख्न चाहेँ। अहिले फ्री पास छ, तर बोर्डर एरियाबाट छिर्नको लागि मात्रै छ। एयरपोर्टसम्म ड्रप गर्न जाँदाखेरि पनि गण्डक क्रस गर्ने बित्तिकै तिनीहरूलाई भन्सार कटाएको हुनुपर्दछ। यो कुरामा अलिकति गर्दाखेरि टुरिस्टहरू एट्र्याक्सन हुन्छन् भन्ने कुरा मैले राख्न चाहेँ। फेरि पनि यो कार्यक्रम राखिदिनु भएकोमा र हामीहरूलाई पनि वीरगञ्जबाट बोलाएर सम्पूर्ण निजी क्षेत्रहरूलाई वीरगञ्जमा पनि बस्ने वातावरण बन्छ। भारतबाट आउने टुरिस्टहरूलाई वीरगञ्जमा पनि अहिले ठुला ठुला होटल संरचनाहरू बनेका छन्। वीरगञ्ज एक रात बसेर फेरि चितवन रमाउनको लागि सौरा बसेर यस्तो रमणीय ठाउँ हुन्छ भन्ने विश्वास गर्दै फेरि पनि सम्पूर्ण धन्यवाद दिँदै म मेरो दुई शब्द यहीँ विराम गर्न चाहन्छु।